नानी टक्क नानी, तानी टक्क नानी, हामी पनि खाने तपाईँ पनि खाने, फिर्की हेर्ला।
अब फिल्मका नायिकाहरू बिच नै यसरी आरोप प्रत्यारोप भएको छ, खास कुरो के हो तपाईँको?
उहाँहरू सुटको बेलामा, फोटोसुटको बेलामा डाइलेक्ट डेलिभरी पनि इङ्ग्लिस इङ्ग्लिस भएको थियो।
एकदम सिनियरबाट हेरेसमेन्ट भयो, उहाँ चाहिँ मेन्टल्ली एकदम डिसअर्डर हुँदो रहेछ भन्ने खालको स्ट्याटस लेखेपछि त
जुन ठाउँमा सामानहरू पनि थियो, मेकअप पनि गरिरहेको थियो, म वास्तवमा लाएर गठबन्धन बाँधिदिएन कि एकछिन वेट गरिरहेको थियो। वेट गर्दा गर्दै अब त्यहाँ अनि उतापट्टि सारेर बस्दाखेरिमा पनि हुन्थ्यो, त्यहीँ बस्दा पनि हुन्थ्यो।
रमाइलो छ। हेर्नुहुने दर्शकहरूलाई स्वागत छ रमाइलो छमा। म तपाईँहरूकै उत्सव छु अनि मसँग हुनुहुन्छ यानि कि रमाइलो छमा हुनुहुन्छ चर्चित हाँस्य व्यङ्ग्य कलाकार तथा निर्माता सुलेमान शङ्कर इकु इकु। स्वागत छ रमाइलो छमा।
ए धन्यवाद, thank you very much. रमाइलो छ, उत्सव छ।
यस उत्सव छ, रमाइलो छ। अनि हामीसँग हुनुहुन्छ सुलेमान शङ्करजी। फिर्के लाग्ने लाग्ने लागिसकेको छ है, यो मिति कहिले हो दर्शक माझ आउने?
लाग्नु लागेको छ। पुस 21 गते जनवरी 5 मा all Nepal release, out of country पनि फिक्स भइरहेछ। त्यही बेलामा पनि लाग्छ धेरै ठाउँमा।
अब अहिले त 1 2 3 4 5 को जमाना छ, तपाईँले इकु बनाउनु भयो, इकु ब्याक अगेन बनाउनु भयो, इकु 2 अथवा 3 बना भए पनि त हुन्थ्यो नि, किन फिर्के बनाउनु भयो?
3 अहिले नबनाऊ भन्ने विचार लाग्यो। 3 को चाहिँ अझै धेरै होमवर्क गर्नुपर्ने छ अनि अलिकति त्यसको चाहिँ स्टोरी नै अलिकति फरक बनाउनु पर्ने छ। इको 2 गरिसकेपछि इको 3 गर्नलाई चाहिँ धेरै सोचेर बनाउनुपर्छ, त्यही भएर सोचिरहेको छु अझै।
अब अलिकति तातो खबरकै विषयमा कुराकानी गरिहालौँ सुरुमा, रमाइलो छमा होइन। अब फिल्मका नायिकाहरू बिच नै यसरी आरोप प्रत्यारोप भएको छ, खास कुरो के हो तपाईँको?
म चाहिँ केही भन्दिनँ यसमा। अब यो भएको कुरा पनि हो होइन, अब त्यो चाहिँ नल्याउँ भन्ने कुरा भएको थियो। उहाँहरू सुटको बेलामा, फोटोसुटको बेलामा अलिअलि हल्का डिस्कस भएको थियो। अब को भन्दा को कम भन्ने टाइपको भयो होइन। मैले चाहिँ त्यस्तो नगरौँ, जुनियरलाई जुनियर हुन्छ, सिनियर सिनियर हुन्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। उहाँहरूले मेरो कुरा मान्नु भएन, नमानेपछि अब त्यत्तिकै बसिरहेको थियो। तर क्रिस्टिनाले कहाँबाट त्यो फेसबुकमा स्ट्याटस लेखिदिएको कारणले गर्दाखेरि चाहिँ अलिकति हङ्गामा भएको हो।
खास के भएको थियो फोटोसुटमा त्यसरी स्ट्याटसै लेख्नुपर्ने गरी के भएको थियो?
फोटोसुटमा खासै त्यस्तो त भएको होइन। अब फोटोसुट गरिरहेको ठाउँमा एक साइडबाट अर्को साइडमा बस्नु लाग्दाखेरिमा कुर्सी छोड्न मान्दाखेरि कुर्सी नछोडेको कारणले गर्दाखेरिमा चाहिँ एकछिन वेट गरिरहेको थियो। वेट गर्दा गर्दै अब त्यहाँ के भन्छ, उहाँले चाहिँ उतापट्टि सर्न नमानेको कारणले गर्दा अलिकति डाइलेक्ट डेलिभरी पनि इङ्ग्लिस इङ्ग्लिस भएको थियो।
त्यो त इङ्ग्लिसमा मुख छाडाछाड भयो
त्यस्तै भन्नु पर्यो, त्यस्तै भएछ। अब यो चाहिँ फेरि अब यो हाम्रो फ्यामिली कुरा हो, केही नभनौँ भनेको फ्याट्टै कहाँबाट अब हाम्रो पत्रकारज्यूहरूले थाहा पाइहाल्ने भनिहाल्नुभयो।
होइन।
अब
अब कृष्णजीले मलाई चाहिँ अब एकदम सिनियरबाट हेरेसमेन्ट भयो, उहाँ चाहिँ मेन्टल्ली एकदम डिसअर्डर हुँदो रहेछ भन्ने खालको स्ट्याटस लेखेपछि त स्वाभाविक रूपमा समाचार त सम्प्रेषण भइहाल्छ होइन। तर एउटा कुर्सीको लागि झगडा गराउने भनेपछि यो त प्रडक्सनको कमजोरी भएन होइन र?
होइन, एउटा कुर्सी होइन, 4-5वटा कुर्सी थियो त्यहाँ। जुन ठाउँमा सामानहरू पनि थियो, मेकअप पनि गरिरहेको थियो, उहाँलाई कम्फर्टेबल यस साइडमा थियो होला, उता साइडमा चाहिँ सर्नु भनेको वास्तवमा।
ओके, कुर्सीमा को बस्नु भएको थियो?
कुर्सीमा क्रिस्टिना हुनुहुन्थ्यो, उहाँको मेकअप गरिरहनु भएको थियो। अनि उतापट्टि सारेर बस्दाखेरिमा पनि हुन्थ्यो, त्यहीँ बस्दा पनि हुन्थ्यो। I don't know उहाँहरू के भयो, मलाई त केही थाहा थिएन। म त सुट गरिरहेको थिएँ, मेरो फोटोसुट भइरहेको थियो मेरो त्यो पोस्टरको लागि। अनि एक्कासी ठुल्ठुलो स्वरको आवाजहरू आयो, के आयो भनेर बुझ्दाखेरि त्यस्तो बुझेँ मैले। दुईजनाकोमा कसको गल्ती के गल्ती केही थाहा भएन।
त्यो त तपाईँले टिमले यसरी अब बाहिर आइसकेको छ, यो त नेगेटिभ कुरा पनि हो। एउटा टिमको झगडा बाहिर आउनु भन्ने कुरा त पक्कै पनि सकारात्मक कुरो होइन। तपाईँहरूले मिलाउने उहाँहरूलाई कोसिस गर्नु भएन?
धेरै कोसिस गरेँ मैले उहाँलाई पनि अब मिलाउने कोसिस गर्दाखेरि ऋचाजी पनि मान्नु भएन, फोटोसुट भएन। वास्तवमा भन्नु भने ऋचाजीको फोटोसुट भएन। अनि नभएपछि अब उहाँले सरी माग्न पर्ने स्थिति कुरा गर्नुभयो। सरी माग्दा अब उहाँले नदिने, मेरो गल्ती छैन भन्छ। अब कसको गल्ती हो भने मलाई पनि थाहा भएन फेरि वास्तवमा।
फोटोसुट छोडेर चाहिँ को हिँड्नु भयो?
हाम्रो ऋचाजी हेर्नुभयो,
तपाईँले मनाउने प्रयास गर्नु भएन?
मैले मात्र होइन, राजभाइ सुवालदेखि लिएर हाम्रो डाइरेक्टर सबैजना मनाउने प्रयास गऱ्यो, सकिएन।
त्यहाँ त अरू कलाकार पनि हुनुहुन्थ्यो होला, तपाईँ हुनुहुन्थ्यो होला, अर्पणजी हुनुहुन्थ्यो होला होइन? अरूले केही त्यस्तो सहकार्य गर्ने, कोअपरेट गर्ने काम गर्नु भएन?
गरिया हो, तर भएन। म वास्तवमा लाएर गठबन्धन बाँधिदिएन कि गठबन्धन गठबन्धन।
गठबन्धन फुट्यो, अब देशमा अहिले गठबन्धनको माहौल छ, तर तपाईँहरूको चाहिँ गठबन्धन फिल्म रिलिज नहुँदै फिल्मको कलाकारहरूबिच विवाद भयो, टुक्रा टुक्रा भयो टिम नै होइन।
हजुर,
अहिले यो समाचार आइसके पछाडि चाहिँ तपाईँलाई के कस्तो खालको अलिकति तनाव त भइरह होला?
अलिक टेन्सन भइरहेछ। ऋचाजीले किन यस्तो भन्यो भन्नुभयो। अब मैले यो कुरामा चाहिँ मैले न म पत्रकारज्यूलाई कुरा गरेको हो न केही भनेको, मलाई चाहिँ केही थाहा छैन उहाँहरूले कसरी न्युज लेख्नुभयो होइन। अनि तपाईँको हिरोइनीले चाहिँ यस्तो यस्तो लेख्यो भने मैले उहाँलाई भनेको पनि यस्तो नलेख्नुहोस्, आफ्नै अब एक्टर हो, हाम्रै फिल्ममा खेलिरहेछ, अब त्यो गरिसकेपछि गएको कुरा सकिहाल्यो, मिलेर हिँड्नुपर्छ भनेर मैले भन्दाखेरि नि उहाँले स्ट्याटसै लेख्नु भएछ गेट वेल सुन भनेर होइन। अनि त्यो कारणले गर्दाखेरि त्यसपछि दुईजनाकै गेट वेल सुन हुन आएछ।
ऋचाजीलाई नै आउँदो रहेछ गेट वेल सुन होइन। अब पहिला एक खालको चौतर्फी गेट वेल सुन आएपछि फेरि पछाडि माहौलै एकदम तातेको थियो होइन। अहिले फेरि आफ्नै फिल्मको नायिकाले गेट वेल सुन लेख्नुभयो भनेपछि अब त दुईजना नायिका त प्रमोसनमा छैनन्, कसरी सकाइरहनु भएको छ यो प्रमोसनमा?
अब प्रमोसनमा एकदमै गाह्रो भइरहेछ होइन। दुईजना अब लेडिज हिरोइनहरू पनि कोही हुनुहुन्न, म दौडिनु परिरहेछ, म हाम्रो डाइरेक्टर साहब दौडिरहेछौँ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो अर्पणजी पनि एकदमै बिजी, अर्पण थापा पनि सुटिङमा बिजी। अनि त्यो कारणले ठिकै छ। अब वास्तवमा भन्यो भने कलाकारहरूको नि यो फिल्म हो, उहाँहरू पनि हिँड्नुपर्छ, उहाँहरूकै लागि राम्रो हो होइन। अब हिँड्नुपर्ने हो। अब म आफै दौडिरहेको भएर कति ठाउँमा चाहिँ धेरै बिजी बिजी, अब यता काम पनि सघाउनु पर्ने, प्रेस मिटहरू पनि गर्नुपर्ने, अब इन्टरभ्यू पनि दिनुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो। तर पनि केही छैन, अब सकेसम्म सबैजना जाउँ भन्ने चाहिँ मेरो धारणा हो।
मैले ऋचाजीसँग पनि कुराकानी गरेको थिएँ, त्यो आइसके स्ट्याटस स्क्रिनसट को समाचार बनिसके पछाडि कुरो के हो त भन्दाखेरि यो चाहिँ खासै केही होइन, पब्लिसिटी स्टन्ट हो भन्ने कुरा गर्नुभएको थियो होइन। अब तपाईँको अनुसार त यो सत्य घटना नै रहेछ, स्टन्ट होइन भनेपछि।
होइन, यो स्टन्ट होइन, हामीले यस्तो खालको किन स्टन्ट गर्ने? हामीलाई त्यो पब्लिसिटी उ गर्न जरुरी नै छैन। जुन कुराहरू पब्लिसिटी आइसकेको छ, हाम्रो भइरहेछ पब्लिसिटी। मैले भर्खरै पूर्वमा प्रेस मिट गरेर आएँ, त्यहाँ पनि धेरै राम्रो माहौल बनेको छ। त्यहाँ फिर्के सबैलाई थाहा रहेछ, सबैले प्रमोट गीतहरू हेर्नुमा त गीत त पूर्वमा लगभग हिटै रहेछ होइन, धेरैजनाले मन पराउनु हुँदो रहेछ। गाडी गाडीमा बजाइरहेको मैले पाएँ। अनि इकुजीको फिर्के आउँदैछ भन्ने कुरा, इकुले इकु बनाइरहेको छ भने अलिक फरक बेसको मुभी आइरहेछ भन्ने कुरा धेरै रहेछ। अब पछिौँ जाँदैछौँ हामी एक दुई दिनभित्रमै। त्यो कारणले गर्दाखेरिमा मलाई लाग्छ पब्लिसिटी राम्रो भइरहेछ, मुभी पनि एउटा कमेडी बेसको बनाएको हौँ हामीले। त्यो कारणले गर्दा त्यस्तो मलाई पब्लिसिटी स्टन्ट गरेर मेरो पब्लिसिटी गर्नु छैन।
तर फेरि ऋचाजीले किन त्यस्तो भन्नुभयो होला? केही त्यस्तो कुरा गर्नुभएको छ तपाईँको थप तपाईँसँग?
मलाई चाहिँ यही कुरा तपाईँले भने जस्तै कुरा गर्नुभएको थियो, किन पब्लिसिटी स्टन्ट गर्नुभएको, यो किन तपाईँले कसरी बनाउनु भयो यो त्यो भन्ने कुरा गर्नुभएको थियो। मैले बनाएको होइन, जो उहाँले कसरी भन्नुभयो, हाम्रो क्रिस्टिनाले कसरी गर्यो त्यो फेसबुकमा हाल्यो, उहाँ स्क्रिनसट कसले लियो I don't know, उहाँको स्क्रिनसट म्याच गरेर हेर्नुहोस् कसले लियो होला, मैले त लिएको छैन, मैले त कराएको किन हालेको डिलिट गर भनेर मैले भनेको। आफ्नो आर्टिस्ट हो, आफ्नो फिल्ममा खेलेको आर्टिस्ट हो, किन गरेको भनेर मैले भने हो, उहाँले हालिदिनु भयो त अब के गर्ने।
क्रिस्टिनाजीसँग कुरा भएको छ कि छैन?
क्रिस्टिनाको पनि कुरा भएको छैन। जुन मैले पछिल्लो समयको यो गीत एउटा अहिले रिलिज हुँदैछ, त्यो गीत चाहिँ अलिकति उहाँको पनि फुटेज लिनुपर्ने थियो। उहाँलाई बोलाउँदाखेरि उहाँ त आउट अफ कन्ट्री हुनुहुँदो रहेछ। उहाँले मलाई, मैले पनि भनेँ उहाँलाई, किनभने she is a artist in my movie होइन, उहाँ चाहिँ मेरो मुभीको आर्टिस्ट हुनुहुन्छ भने, एउटा न्यु कमर हुनुहुन्छ भने मलाई चाहिँ सोध्न जरुरी छ उहाँ किन बाहिर जानुभयो होइन। एकचोटि मलाई सोधेर दाइ म बाहिर जाँदैछु, सुटहरू छ कि छैन या केही छ कि बिग्रेको सर्टहरू बनाउनु छ कि भन्ने त सोच्नु पर्थ्यो नि होइन। मलाई नसोधिकन जाँदाखेरि उहाँलाई पनि मैले भनेँ। अनि यो न्युज आएपछि मसँग कन्ट्याक्ट भएको छैन।
भनेपछि यतिखेर फिर्केलाई नायिकाको पनि साथ छैन, नायक पनि व्यस्त हुनुहुन्छ भने चाहिँ वान म्यान आर्मी भइरहनु भएको छ, निर्देशकज्यूले सकभर सहयोग गरिरहनु भयो होला होइन। अब ठिकै छ, रमाइलो समय यो छोटो मिठो पछिल्लो समयमा आएका ताजा ताता खबरबारे केही प्रस्तोक्ति भयो तपाईँको तर्फबाट। अब होइन प्रस्ट्याइ भयो।
प्रस्तुति भयो
अब चाहिँ रमाइलो छमा केही रमाइला मिठा कुराकानी पनि गरौँ।
एकदम एकदम रमाइलो।
यो अब इकु त एकदमै चल्यो, इकु ब्याक अगेन ठिक ठिकै चल्यो क्या हो होइन।
ठिक छ।
अब फिर्के चाहिँ के होला त, अब के भन्नुहुन्छ?
फिर्के त्यो दर्शकको हातमा छ। पुस 21 गते रिजल्ट आउँछ, कस्तो हुन्छ के हुन्छ, इकुले कति चाहिँ काम गरेछ, इकु फिर्के बनेर के रहेछ त, कस्तो खालको भूमिका गरेर रहेछ त भन्ने कुरा चाहिँ पुस 21 गते नै थाहा हुन्छ होइन। त्यो कारणले गर्दा त्यो रिजल्टको पर्खाइमा छु। मलाई लाग्छ रिजल्ट राम्रै होला। मेहनत गरेका छौँ हामी टिम सबै मिलेर, डाइरेक्टरदेखि लिएर प्रड्युसरदेखि लिएर आर्टिस्टहरू सबैजनाले एउटा कोअपरेट गरेको छ। त्यो कारणले गर्दा मलाई लाग्छ दर्शकले पनि एकदमै माया भरपुर दिनुहुन्छ।
तपाईँको इको क्यारेक्टर भन्दा के भिन्नता हुन त ट्रेलर गीतमा पनि नाच्नु भएको छ छमछमी, अघिदेखि त्यो पुरै सुमसुमाइरहनु भएको छ होइन?
यो हो नि त मेरो एउटा पुरा जुङ्गा मठाएर आएको छ नि त, जुङ्गाले नै देश हल्लाउँछु भनेर भन्छन् मान्छेहरू, हामी पनि हल्लाइदिउँ नि त भनेर।
हल्लिन्छ होला र जुङ्गाले देश
ल मान्छेले देश हल्लाइसकेमा दारीले देश हल्ल्यो, यही इकुको दारी हो यो, मुठो बारेर बसेको छ,
है। यो के लामै छ कि के हो तपाईँको? यो
पुरै लामो छ नि त। फिर्केमा चाहिँ पुरा गाँठो भएर चट्ट बनाएको जस्तो राखेको छ।
काटिदिएको भए के फरक पर्थ्यो?
फरक किन पार्नु, यो 16 वर्षदेखि आएको जुङ्गा दारी जुङ्गा अहिलेसम्म काटेको छैन।
16 वर्षमा यति लामो त थिएन होला।
त्यो सानो त्यही त 16 वर्षदेखि सुरु भएको, अहिले अब त्यसको डबलै भइसक्यो होइन, तैपनि काटेको छैन मैले दारी चाहिँ, जुङ्गा चाहिँ काटिसकेँ।
यो कपाल पनि अलिकति फरक देखियो, माथि जुरो बान्नु भएको छ।
जुरो बाँध्नु यहाँ सर फुकाएको अलिअलि त्यस्तो स्टाइलको छ।
यो कपाल पहिलेदेखि नै पाल्नु हुन्थ्यो नि तपाईँ होइन?
म कपाल त पहिलेदेखि पालेको छु,
यसको के छ स्याहार सुसार खास विशेष दारी कपालको?
स्याहार सुसार भइरहन्छ भइरहन्छ, नत्र भने त बर्बाद हुन्छ नि। फेरि जुम्राले घर बनायो भने त फेरि सलाई कोरेर लाउनु पर्ने स्थिति आउँछ।
जाडो छ अलिकति, दिनै पछि के छ नुहाइ धुवाइ छ कि छैन?
ननुहाइ त हुँदै हुँदैन नि, दिनैसँग त नुहाउनु सकिँदैन, एक दिन बिराएर टाउको, दुई दिन बिराएर टाउको नुहाइन्छ, जिउ चाहिँ मिलाइ मिलाइकन नुहाउनुपर्छ। तातो पानी भयो त म त दिनकै नुहाउँछु, तातो पानी घरमा छ नुहाइरहेको हुन्छु।
तर कपाल चाहिँ सकेसम्म चिसो पानीले नुहाउँदा राम्रो भन्छन् होइन?
हो
तपाईँ चिसो पानी प्रयोग गर्नुहुन्छ कि तातो पानी?
सक्दै सकेन भने हल्का नर्मल तातोले युज गर्छु, ठिक्क चिसो भने म चिसो पानीले नुहाउँछु टाउको चाहिँ।
अब फिर्के सम्बन्धी जोडिएका केही रमाइला कुराकानी गरौँ, बिहाइन्ड the सिनका कुराहरू होइन? अब यसपालि चाहिँ अलिकति तपाईँ बाहेक पनि अरूको अलिकति केही चिनिएका जानिएका कलाकारहरू छन्, उनीहरूसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो?
अर्पणजीसँग मैले फर्स्ट टाइम काम गरेको हो। उहाँसँग काम गर्दाखेरि रमाइलै भयो, म रमाइलै भयो, रमाइलो छ तिमी, रमाइलै भयो अरे होइन, राम्रो भयो।
रमाइलै भयो।
जस उहाँको त्यो माइन्डहरू जस्तो डाइरेक्ट डेलिभरी गर्ने शैलीहरू चाहिँ रमाइलो छ, एकदमै राम्रो तरिकाले प्रेजेन्ट गर्नु हुँदो रहेछ। हेर्दाखेरि हामीले भिलेन जस्तो लाग्छ होइन, तर उहाँ चाहिँ कमेडी जर्नलकै हुनुहुँदो रहेछ। कमेडीहरू चाहिँ धेरै राम्रो गर्नुहुन्छ, मुभीमा पनि त्यो छ।
जोकर त हुनुहुन्न नि?
जोकर त हामी भन्दा रहेछ नि वास्तवमा होइन, तर चिन्ता नगर्नु, जोकरले पनि हँसाएर केही गर्न सक्छ नि त होइन।
लास्टमा जोकरकै काम लाग्छ होइन?
हरेक ठाउँमा भन्न चाहिँ जोकर भन्दा रहेछन्, यहाँ कुरा सुन्ने अलिअलि ट्याक्क टुक्क, मलाई त भने छैन, तर सिरियलमा काम गर्नेहरू चाहिँ जोकर भन्दा रहेछन् भन्ने कुरा चाहिँ बुझिएको छ। तर त्यही जोकर नभइकन फिल्म पनि चल्न गाह्रो छ है।
गाह्रो छ। अब ठिक छ, रमाइलो पनि थोर बहुत रमाइलो पनि भइहाल्यो, तपाईँले क्लियर कट पनि गरिदिइहाल्नु भयो। अलिकति अब तपाईँको सुलेमान शङ्करजीको व्यक्तिगत जीवनबारे पनि छोटा मिठा कुराकानी गरौँ। Are you single or ready to mingle once again?
यो धेरै कुरा नगरौँ, अब पहिल्यै थाहा छ त्यो कुराहरू होइन। अब यो फेरि मेरो छोराछोरीले पनि हेर्छन्, भोलि गएर बाबा के हो भन्ने डायलगहरू आउनु।
ए छोराछोरी भन्नुभयो तपाईँले, कतिजना हुनुहुन्छ?
मेरो 12जना छोराछोरी छन्।
12जना। एक दर्जन छोराछोरीको बाउ तपाईँ।
यस भनेपछि त म्यारिज भन्ने कि सिङ्गल भन्ने तपाईँ आफै भन्नु।
भनेपछि तपाईँले समाजसेवातर्फ जोड्न खोज्नुभयो, 12जना बच्चालाई आश्रय दिइरहनु भएको छ। शिक्षा स्वास्थ्यको के छ अवस्था अहिले?
अहिले आफैले पढाइरहेको छु, आफैले खुवाइरहेको छु, गरिरहेको छु। धेरैजना साथीहरूले सपोर्ट पनि गर्नुभएको छ, हल्का फुल्का विदेशमा हुनुहुने ल है यसो उसो भनेर आउँछ। त्यस्तो साह्रो हुन्छ नि ठुल्ठुलो संस्थाहरूले चाहिँ त्यस्तो सपोर्ट चाहिँ छैन, गरिरहेको छु।
अब तपाईँ एक्लो भएर बच्चाहरूको स्याहार सुसार गरिरहनु भएको छ, दुईजना भएर गर्दा अझै स्याहार सुसार बढी पुग्थ्यो कि बालबच्चालाई, के सोच्नु भएको छ
दुईजना त अनि एउटा बहिनी राखेको छु नि त, त्यहाँ बहिनीको छोरालाई पनि राखेको छु, उहाँले पकाउने खुवाउने गर्नुहुन्छ, नभ्याएको बेलामा म पनि हेर्छु यताउति।
है?
सकियो त।
जीवन सङ्गिनीको चाहिँ कतिको आवश्यकता महसुस गर्नु भएको छ अहिले?
सङ्गिनी सुई कहिले लाउने भन्ने कुरा होला होइन, त्यो भन्ने कुरा छ धेरै कुरा।
भन्ने कुरा छ केही त्यस्तो कुरा मिलिरहेको छ कि के छ, प्रक्रियामा हुनुहुन्छ कि?
त्यो आएपछि भनिहाल्छु फ्ल्याटै के रहेछ त युगको छोराछोरी त 12वटा छन्, त्यसपछिको काण्ड के रहेछ भन्ने कुरा काण्ड होला नि त।
काण्ड त त्यति राम्रो भएन होइन, कार्य भनौँ होइन, कार्य
कार्यहरू आउन सक्छ, त्यो चिन्ता नगर्नुहोस्, don't worry.
कसैको माया प्रीतिमा हुनुहुन्छ कि अथवा एकदम वितृष्णा जागिरहेछ कि घर बाह्रै अब त्यस्तो भयो भनेपछि के माया गरिरहनु भन्ने खालको पो सोच पला छ कि?
होइन, माया प्रेम त अब भइहाल्छ नि, जसले पनि हजुर इकुजी माया गर्छु भन्ने त धेरै आउँछन् नि, आएको जति त समातेर राख्न थाल्यो भने त फेरि म त फेरि बर्बादै होला नि होइन।
बच्चा बच्ची पाले जस्तो श्रीमतीहरू पाल्न नसकेला होइन?
त्यो त बर्बादै हुन्छ, मजा लाग्छ होइन, त्यो कारणले don't worry.
बहुविवाहको पनि मुद्दा लाग्छ अहिले।
अनि
अरू केही नयाँ नौलो कुरा भन्नुपर्ने छ रमाइलो छमा? फर the first time यसरी हामी रमाइलो कुराकानी गरिरहेका छौँ।
रमाइलो कुराकानी एकदमै खुसी लाग्छ उत्सवजीलाई भेट्न पाउँदाखेरि। उहाँको बोली हाँसो बवाल छ। हामी त के त हँसाउँछौँ र उहाँ पो हाँसो मजाको छ होइन।
मिलाउनु भएको
आफू त एक्लो मान्छे सिधै काठमाडौँ हानेको पेट पाल्नको लागि भने जस्तै हामी पेट पाल्नको लागि उत्सवजीले पनि पुरा धमधडाका दिइरहनु भएको छ। यो चाहिँ फिर्केको डायलग है फेरि।
हो होइन, मैले सम्झेँ यो तपाईँहरू जस्तो सृजनशील क्षेत्रमा लाग्नुभएको कलाकर्मीहरूको साथ अनि दर्शकहरूको मायाले गर्दालाई उत्सव रसाइलीलाई केही माया गर्नुभएको छ, रमाइलो छलाई माया गर्नुभएको छ।
होइन त्यही त, यो भनेको कुरा तपाईँको आफ्नो पेसा हो, हाम्रो पेसा पनि यही त हो नि, कला क्षेत्र। फिल्म नबनाइ नहुने, भात खान नसक्ने होइन, अनि हिँड्न नसक्ने, त्यही हो। अब भनेपछि उत्सवजीको यो रमाइलो छ पनि एकदमै हेरिरहनु भएको छ, सबैजनाले हेरिदिनु होला। र पुस 21 गते हाम्रो फिर्केलाई पनि माया गरिदिनु होला। इकुको नयाँ गेटअपमा, इकुको गेटअपै गुम्ला जस्तो लागिरहेको छ मैले फिर्की होइन, त्यो कारणले गर्दाखेरि सबैजनाको माया साथ चाहिएको छ।
Thank you so much. पुस 21 गतेदेखि इकुजीले बनाउनु भएको फिल्म फिर्के अल नेपाल रिलिज हुँदैछ। फिल्मलाई निर्देशन गर्नुभएको छ काबेमान, नाम के छ उहाँको?
डङ्गोल रवि डङ्गोलले गर्नुभएको छ।
रवि डङ्गोलजीले। रवि
त्यसै गरी यसमा इन्भेस्ट गर्नुभयो हाम्रो के अरे राजेश श्रेष्ठ, ओमलाल गुरुङ दाईले गर्नुभएको छ। धेरैजना हुन्छ यसको मेम्बरहरू होइन। भर्खरै गीत रिलिज भयो हाम्रो, एउटा छुट्टै गीत छ, एउटा विश्व नेपालीको हजुरबुवाले गर्नुभएको कान्छा नेपालीको गीत हो, त्यसलाई अलिकति रिमिक्स गरेर विश्व नेपाली ल्याएछ सानी सानी भन्ने एकदमै रमाइलो गीत छ, धेरैजनाले इन्जोय गर्न सक्नुहुन्छ। इकोको गेटअप पनि फरक छ त्यसमा।
हेरेर रमाइलो गरेर नाच्नु होला। Thank you so much. Film सफलताको शुभकामना। दर्शकहरूलाई पनि तपाईँहरूको मन छ भने इको फिल्मको ट्रेलर गीतले आकर्षण गरेको छ भने पुस 21 गतेदेखि फिल्म अल नेपाल लाग्दैछ, पक्कै पनि हलमा गएर हेर्नुहोला। Thank you so much. अन्त्यमा केही खजाना त जानै पर्यो तपाईँबाट।
नानी टक्क नानी तानी टक्क नानी, हामी पनि खाने तपाईँ पनि खाने, फिर्की हेर्ला आउने।
Thank you so much. Thank you.
कति राम्रो बोलेको। ल thank you very much. रमाइलो छ हिङ्कुचु।
हिङ्कुतु हिङ्कुतु। Thank you so much. Thank you.
Welcome, हजुर एकदम खुसी लाग्यो।